तोरी यानि कि रायो, यसमा चाहिँ हरियो खुर्सानी यसरी हाल्दैछु कि हैन।
2000 years.
Hello guys, you back to my YouTube channel. सम्पूर्ण नमस्ते एन्ड जय मसीह। हजुर सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आजको सुन्दर भ्लगमा हजुरलाई स्वागत छ। अनि युट्युब फ्यामिली जति पनि हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। यदि नयाँ हुनुहुन्छ भने अनि जोडिनु होला कमेन्टद्वारा नै। अनि म हजुरलाई एकदम राम्रो आज थाहा पाइसक्नु भएको छ कि थम्बनेल अनि टाइटल हेरेर नै तपाईँले थाहा पाइसक्नु भएको छ आजको स्पेसल के छ भनेर, म कसरी बनाउँदैछु के गर्दैछु होइन। म आज घरमै बसी बसिकन आज सबै कुराहरू तपाईँलाई स्पेसल देखाउँदैछु है त। सबैभन्दा पहिला त मैले यो आँप अचार लिएँ अनि यसलाई हाम्रो रेटमा चाहिँ यहाँ यति लेखेको छ। अनि यो मेरो भिडियो बनाउने सेल्फी स्टिक पनि हो। अनि हजुरले चाहिँ यो हेर्न सक्नुहुन्छ यसमा चाहिँ के के छ भनेपछि तोरी यानि कि रायो, जिरा, धनियाँ, धेरै प्रकारका कुराहरू छन् यसमा। नुन, खुर्सानी, जिरा, धनियाँ, करेन्ट के के छ यसमा होइन, धेरै थुप्रै चिजहरू छ यसमा। यसरी बनाउँदैछु, यसमा यसरी कुटेर चट्ट लाएर है साथीहरू, यसरी आज बनाउँदैछु। अनि यसरी लिएर होइन साथीहरू, अनि यो चाहिँ रहेको छ। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ आँप हो। यो एक नम्बर आँप हामीले चाहिँ यसलाई चट्ट लाएर लिएको छौँ। अनि यो आँपलाई आज हिजो मात्र काटेर सुकाएको, गर्मीले गर्दाखेरि धेरै भएर एकदम राम्रो देखिएको छ। अनि हेर्न सक्नुहुन्छ यो आँपको अचार यति बबाल बनिसकेको छ है साथीहरू। अनि यहाँनिर चाहिँ हामीले यो हरियो खुर्सानी लिएर यहाँ यतिसम्म बनाएको छु। अनि यसलाई चाहिँ अब यो हरियो खुर्सानी यो भ्याइसकेको हो, यसको काम चाहिँ सकियो। अनि अर्को हरियो खुर्सानी चाहिँ त्यहाँ हुँदैछ। आजको स्पेसल चाहिँ के कस्तो हुन्छ त अझै कुराहरू हेर्न बाँकी छ है त। हाम्रो यहाँ चाहिँ रहेको छ यो तोरीको तेल हैन। यो तोरीको तेल स्पेसल राम्रो एकदम बन्दैछ हैन। हेर्न सक्नुहुन्छ यो चाहिँ तोरीको तेल, यसमा चाहिँ बेसार अनि यसमा चाहिँ हरियो खुर्सानी, यसरी हरियो खुर्सानी यसरी हामी भुटेर आज चट्ट राम्रो बन्दैछ है। अनि यसरी हैन बनाउँदैछौँ। वाउ, यस्तो स्पेसल बन्दैछ है साथीहरू। आहा, क्या मस्तको बन्दैछ है। तोरीको तेल यसरी स्पेसल यस्तो तरिकाले फुलेको छ नि, यसरी फुलेको छ। अनि यिनी सामानहरू यसरी बन्दैछ यहाँनिर। अब यसलाई चाहिँ घोल्नुपर्छ एकदम राम्रो तरिकाले। मैले अहिले बनाउँछु, अहिले भर्खरको भर्खरै बनाउँछु। कस्तो हुन्छ तेलले पोल्छ क्या हो। अब चाहिँ हाम्रो सुरु हुँदैछ। यहाँ चाहिँ म केबाट सुरु गर्नु त, पहिला चाहिँ मैले तेल हाल्छु है त। साथीहरू अब चाहिँ मैले मसला लिएँ होइन।
हुन्छ जस्तो लाग्यो मलाई।
वाउ, यो मसला कस्तो राम्रो स्पेसल मसला है। सबै हालिदिन्छु यो। हेर्नु साथीहरू, यसलाई मैले लिएँ होइन। यो चाहिँ हल्दीसँगको हुन्छ, करेन्ट मसलाको है। आहा, स्मेल क्या बबाल छ है साथीहरू है। एउटा हातले त हुँदै हुँदैन, दुईवटा हातले बनाउनुपर्छ। आहा, मस्तको दामी भएछ साथीहरू। नुन लाएन कि अरे। वाउ, यस्तो राम्रो भयो त यार, एकदम राम्रो भएको छ क्या। यो सिजन आँपको सिजन हो, त्यही भएर आँपको यो अचार चाहिँ
यस्तो गजम गजम अलिकति मसाला जताततै मर्नुहोस्।
हेर्नुहोस् है साथीहरू, अब कस्तो भयो अरे टेस्ट गरौँ है त। रालै चोला
त्यति धेरै चाहिँ
ल साथीहरू, हाम्रो चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिँ डिब्बामा हाल्नको लागि तयार छौँ है त। यतिको अर्ग्यानिक आफै नै घरमा बनाएको यतिको चटनी त होइन कहाँ पाइयो यार, बजारमा पनि त्यति स्वादिष्ट हुँदैन।
एउटा हेरौँ, चाख्नु त एउटै हाल्नु।
कस्तो भयो त साथीहरू?
हात चाहिँ मेरो यस्तो भइसकेको छ।
जान्छ पछि यसरी।
यसरी हाल्दैछु कि होइन, बनाउँदैछु। अट्ने हो कि नै यार यो। मैले अस्ति नै योभन्दा कति एक वर्ष अगाडि दुई डिब्बा ड्याम्मै बनाएको थिएँ।